साथै म एक दुईटा कुराहरू मात्र यहाँ राख्न चाहन्छु। यद्यपि समयको पाबन्दी छ। सर्वप्रथम त बेदकोट नगरपालिका बेदकोट धामको नामबाट नामाकरण गरिएको छ र यस पवित्र धार्मिक, सांस्कृतिक र ऐतिहासिक र प्राकृतिक छटामा जुन यो गरिमामय भिजिट 2020 लाई मध्यनजर गरेर जुन कार्यक्रम गरिएको छ, यो कार्यक्रम आफैमा ओजपूर्ण छ, सन्देशमूलक छ। यसका लागि आयोजकप्रति म धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। र यस्तो महत्त्वपूर्ण ठाउँ जो पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ, जसलाई नेपाल सरकारले अहिले भिजिट इयर 2020 मा झन्डै 20 लाख पर्यटक भित्र्याउने जुन जमर्को गरिएको छ, यो आफैमा महत्त्वपूर्ण हो। नेपालको समग्र समृद्धि र विकासका निमित्त, सुखी नेपाली निर्माण गर्नका निमित्त, यो नेपाललाई अगाडि बढाउनका लागि कृषि, उद्योग, पर्यटन, जलसम्पदा, त्यसका साथसाथै यो पर्यटन महत्त्वपूर्ण छ। यो पर्यटन महत्त्वपूर्ण भएको हुनाले अहिले यो पर्यटन क्षेत्र ग्राफिकली हेर्ने हो भने सबभन्दा तल छ। यसलाई भविष्यमा माथि उचाल्नका लागि अन्य वर्षको तुलनामा यो भिजिट 2020 इयरलाई अन्य वर्षको तुलनामा दोब्बर गर्ने जुन सरकारले लक्ष्य राखेको छ, यो आफैमा महत्त्वाकांक्षी छ र यसलाई हामी पुरा गर्न त सक्छौँ। यसका लागि प्रत्येक स्थानीय तहको कन्ट्रिब्युसन आवश्यकता छ। म आग्रह गर्न चाहन्छु, जो हाम्रो देशभरि रहेका स्थानीय तह गत रूपमा हेर्ने हो भने झन्डै 20 लाख पर्यटक नेपालमा आन्तरिक र बाह्य भित्र्याउनका निमित्त कति भाग पर्छ, अथवा स्वतन्त्र जिल्लाको हिसाबले हेर्ने हो भने यो कञ्चनपुर जिल्लाका लागि कति भाग पर्छ भन्ने कुरा आज आँकडामा पनि हेर्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यदि स्थानीय तहगत रूपमा जाने हो भने झन्डै 2400 जति पर्यटक प्रत्येक स्थानीय तहले बेदकोट नगरपालिकाले पनि भित्र्याउनु पर्छ र 9वटा स्थानीय तहको हिसाबले हेर्ने हो भने, कञ्चनपुर जिल्लाको हिसाबले जो हेर्ने हो भने तपाईँको झन्डै 24-25 हजार पर्यटक कञ्चनपुरमा भित्रिनु पर्छ। त्यसपछि मात्र हामी हाम्रो 20 लाख जन पर्यटक भित्र्याएको सही अर्थमा हामी सफल हुन सक्छौँ। त्यसो भएको हुनाले बेदकोट नगरपालिकाले आज हेक्का गरेको छ। बेदकोट नगरपालिकाभित्र भित्र्याउने जिम्मा बेदकोट नगरपालिकाको जुन सुरुवाती काम जुन अगाडि बढेको छ, यसका लागि सन्देशमूलक भएको हुनाले अन्य नगरपालिकाले पनि यो तरिकाबाट अगाडि बढुन् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र एउटा महत्त्वपूर्ण कुरा, जो बेदकोटको यो धार्मिक र पवित्र ऐतिहासिक ठाउँमा हामी उभिएर कार्यक्रम गरिरहेका छौँ, यसलाई पर्यटकीय दृष्टिकोणबाट जो हामी यस नेपालको एउटा पर्यटकीय ग्राफमा राख्नुपर्छ। यसलाई टुरिज्म डेस्टिनेसनका हिसाबले बेदकोटलाई चाहिँ सूचीकृत गर्नुपर्छ। यो भयो भने एउटा महत्त्वपूर्ण सफलता हामी प्राप्त गर्न सक्छौँ। यही कुरा राख्दै आदरणीय नेता माधव कुमार नेपालका कुराहरू हामीले सुन्नु आवश्यक छ। त्यसो भएको हुनाले मेरो आग्रह पनि छ, यो बेदकोट धामलाई चाहिँ पर्यटकीय सूचीमा राख्नुपर्छ, राखियोस्। यो माग राख्दै यो कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्दै।